कोब्रा प्रजातिको सर्प हो। यो सर्प मोनोस्लेट कोब्रा हो। कोब्रा प्रजातिमा पनि हाम्रो दुई किसिमको सर्प हुन्छ। एउटा भनेको स्पेक्टिकल कोब्रा भयो। जस्तो यो सर्पलाई चाहिँ हजुरहरूले देख्दाखेरि यसको हुड प्याटर्न देख्नुभयो है, यसको पछाडि जुन बनेको आकृति देख्नुभयो नि हजुरहरूले, त्यहाँ पछाडि एउटा मात्र गोलो बनेको थियो है। त्यही भएर यसलाई चाहिँ मोनोस्लेट कोब्रा भनियो, नेपालीमा भन्दा चन्द्रनाग, किनभने पछाडि चन्द्रमा बनेको छ नि त। अब अर्को पनि कोब्रा हुन्छ, त्यो कोब्रा चाहिँ स्पेक्टिकल कोब्रा हो। फेरि स्पेक्टिकल भन्नाले त्यसको दुईटा चस्मा जस्तो बनेको हुन्छ पछाडि दुईटा गोलो है, त्यसलाई स्पेक्टिकल भन्छ। अनि त्यसको र यसको डिफ्रेन्स भनेको चाहिँ यो अलिकति त्योभन्दा बढी खतरनाक हुन्छ। किन खतरनाक हुन्छ भन्दा यसले चाहिँ विष भेनम अलिकति फाल्ने चान्स बेसी हुन्छ के। यसले डराएको अवस्थामा, आत्तिएको अवस्थामा भेनम फाल्छ। अनि यसको भेनम चाहिँ न्युरोटक्सिक भेनम हुन्छ। हाम्रो न्युरोन सिस्टम दिमागमा असर गर्ने, दिमागलाई लक गर्ने, प्यारालाइज गरिदिन्छ बडीलाई। अनि सास प्रश्वास फेर्नलाई गाह्रो हुने, सास फेर्न गाह्रो हुने, मान्छेको डेथ पनि हुनसक्छ। अब हामी केही गरी सर्पले टोकिहाल्यो भने चाहिँ अस्पतालमा जानु पर्यो।